सडक एवं पुल निर्माणको आयोजनाहरू समयमै सम्पन्न हुन नसकिरहेको बेला नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको बिनयी त्रिवेणीमा भने सम्झाैता भन्दा 14 महिना अघि नै पुल निर्माण भएर सञ्चालनमा आएको छ। पुल निर्माणको क्षेत्रमा ढिलासुस्ती भइरहेको बेला यस पुल भने समय अगावै सम्पन्न भएको हो। सडक विभाग अन्तर्गत रहेको पुल सेक्टर पोखराको समन्वय र निर्माण व्यवसायको सक्रियताको कारण 38 महिनामा सम्पन्न गर्नुपर्ने पुल 14 महिना अघि नै सम्पन्न भएको छ। बिनयी त्रिवेणी गाउँपालिकाको दुर्गम बस्तीलाई पुलले जोडेसँगै स्थानीय निकै खुसी र उत्साहित भएका छन्।
बिनयी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 को लागि एकदम यो गौरवको विषय छ। यो हाम्रो 2084 सालमा सकिने चाहिँ हाम्रो यो ठेक्कामा थियो, तर यो एकदमै समय अगावै सम्पन्न भएको छ। यसबाट चाहिँ हाम्रो टोलवासीलाई एकदमै राहत महसुस भएको छ। सबैजनालाई एकदमै खुसी साथ बसिरहेका छौँ र जनताहरू दिनमा एकचोटि यहाँ नआउने चाहिँ हाम्रो टोलबाट कमै हुनुहुन्छ।
सुविधा त धेरै सुविधा छन् यसको लागि, जस्तै यहाँबाट यहाँका साथीहरू गाउँलेहरूलाई अब नभई नहुने, अनि यता बस्ती बस्नेहरूलाई पनि यता खेतीपाती छ, यताकोलाई पनि धेरै आवश्यकता थियो, एकदमै राम्रो भइरहेछ। यो हाम्रो लागि धेरै खुसी छ।
यो पुल बनिसकेपछि एउटा वडा नम्बर 4 बिनयी त्रिवेणीको वडा नम्बर 4 होइन 5 नम्बरका सबै घुमौरे, लाले अनि कुसुन्डे, खुम्बारी, बाह्रविसे, चिडिया लगायतका थुप्रै त्यो नभएर पाल्पासम्म जाने चाहिँ अब यो पुलले चाहिँ सुविधा दिएको छ।
पुल सेक्टरले गर्नुपर्ने निर्णय समयमै गरेको र सम्झाैता बमोजिम निर्माण व्यवसायी इमान्दार भएर काम गर्दा नै समय अगावै पुल निर्माण सम्पन्न भएको पुल सेक्टर पोखराका प्रमुख ज्ञानेन्द्र कलौनी बताउनुहुन्छ।
हाम्रो बिनयी खोलाको पुल चाहिँ त्यो अहिलेको जुन हाइवेको बिनयी खोला भन्दा 10-12 किलोमिटर अपस्ट्रिममा पर्छ र यसले चाहिँ बिनयी त्रिवेणी गाउँपालिकाका अलिकति दुर्गम भेगहरू गोग्दी, कुसुन्डी लगायतका गाउँहरूलाई यता राजमार्गसित सहज पहुँच गराउँछ त्यहाँका बासिन्दाहरूलाई। र यो हामीले चाहिँ एग्रिमेन्ट 80 साल साउनमा गरेका थियौँ र अहिले यो मितिमा सकियो भनेको यसको मिति अझै हामीसित 14 महिना बाँकी छ। सम्पूर्ण समयको 65% समयमा यो काम सकिएको छ र यो निर्माण व्यवसाय चाहिँ जय विष्णु निर्माण सेवा भन्ने काठमाडौँको निर्माण व्यवसायी हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ पनि मेहनत गर्नुभयो, निकै मेहनत गर्नुभयो, स्रोत साधनलाई त्यसरी नै परिचालन गर्नुभयो। अब हामीले पनि अफिसबाट म कार्यालय प्रमुखको हिसाबले मैले गर्नुपर्ने कामहरू, सुपरभिजन, अरू व्यवस्थापन लगायतका कामहरू लगायत हामीले साइटमा पनि एकदमै रेगुलर सुपरभिजन गर्ने, कन्ट्र्याक्टरलाई कुनै कुरा अप्ठ्यारो पऱ्यो भने अनि त्यहाँ सुपरभिजनमा कुनै समस्या आइपऱ्यो भने साइटमा ती समाधान गर्ने र नियमित जस्तो सुपरभिजन गर्ने, डिस्कसन गर्ने र त्यसरी हामीले चाहिँ समयमा प्रवेश गर्न मोटिभेट गर्यौँ।
165 मिटर लामो पुल जय विष्णु निर्माण सेवा प्रालीले 26 करोड रुपैयाँमा निर्माण गरेको हो। आवश्यक स्रोत साधन परिचालन गर्दै पुल सेक्टर पोखरा र स्थानीय तहसँग समन्वय गरेर तोकिएकै समयभन्दा अघि नै पुल निर्माण सम्पन्न गरेको जय विष्णु निर्माण सेवा प्रालीका निर्देशक अनिल सिलवाल बताउनुहुन्छ।
यो पुललाई हामीले आफ्नो इफोर्ट एउटा बिजनेस एज अ बिजनेसम्यानको हिसाबले मैले त्यहाँ काम जे जसरी गरेँ त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका चाहिँ सडक विभाग अन्तर्गत पुल सेक्टर पोखराले चाहिँ त्यहाँको विशेष गरी नामै लिएर भन्नुपर्दा चाहिँ ज्ञानेन्द्र कलौन सरले चाहिँ हामीलाई हरेक रात बिहान सात नभनिकन उहाँका दुईजना तिनजना चाहिँ कर्मचारी चाहिँ स्ट्यान्ड बाई राखिदिनु भयो। उहाँहरूको अनुगमनमा, उहाँहरूको सुपरभिजनमा हामीले दुई सिफ्ट गरेर रात बिहान गरेर चाहिँ हामीले काम सम्पन्न गर्ने हामीले त्यो जुन लक्ष्य राखेको थियौँ त्यो अनुसारले हाम्रो त्यो काम भएको हो। कन्ट्र्याक्टर र इम्प्लोयर तिनैवटाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा चाहिँ हजुरको सबैले पोजिटिभ धारणा राखेर त्यो आयोजना सफल कसरी हुन्छ भन्ने हिसाबले प्रस्तुति भयो भने मलाई लाग्छ हरेक आयोजनाहरू सफल गर्न सकिन्छ।
समयमा नै पुल निर्माण हुँदा यस क्षेत्रका नागरिकहरू निकै खुसी भएका छन्।
हामीलाई एकदमै परिवर्तन, एकदमै खुसी हामी, धेरै परिवर्तन। पहिला हामीलाई धेरै दुःख थियो यो ठाउँमा हैन, हाम्रो बच्चाहरू पढाउनलाई यो खोला तारेर एकदमै कठिन थियो।
विगतमा यो पुल नहुँदाखेरि यहाँ यस्ता हताहती घटनाहरू धेरै भए। यही खोलाले यहाँ टिप्पर बगाइदियो, टिप्पर सँगसँगै मान्छे पनि बगाइदियो, खोलाले मान्छे पनि बगाइदियो। यहाँ धेरै ज्यान गएका छन् यो खोलाले। र अहिले म एउटा यातायात व्यवसायी भएको नाताले गर्दा पनि सबैलाई भन्दा खुसी धेरै चाहिँ मलाई नै होला जस्तो लाग्छ, किनभने मेरो यातायात साधनहरू मैले घरमा लान पाएको छु, ल्याउन पाएको छु।
पुल बनिसके पश्चात हामीलाई यहाँ पुल बन्नुभन्दा अगाडि त धेरै कठिनाइ थियो र पुल बनिसके पछाडि हामी कृषकहरू, गौदीवासी भनेको सर्दीमा बस्ने प्रायः सबै चाहिँ कृषक छौँ। कृषकहरूलाई चाहिँ हरेक कुराको लागि चाहिँ अब यता आउनुपर्ने हुँदा बगैँचातिर आउनुपर्ने, यो खोलाको कारणले पुल नहुँदा कठिनाइ थियो र अहिले चाहिँ जे गर्नुको लागि पनि हामीलाई सहज भएको छ।
नवनिर्मित पुल अहिले आन्तरिक पर्यटकहरूको रोजाइ समेत बन्न पुगेको छ। विगतमा बर्खाको समयमा त्रिवेणी खोला तर्ने क्रममा यस क्षेत्रका नागरिकहरूको बगाएर ज्यान जाने गरेको थियो, तर अहिले त्रिवेणीमा पुल निर्माण हुँदा यातायात आवतजावत सुरक्षित बन्न पुगेको छ। यसैबीच समयभन्दा अघि नै पुल निर्माण गरेको भन्दै सडक विभागले निर्माण व्यवसायी जय विष्णु निर्माण सेवालाई पुरस्कृत गरेको छ। यस पुरस्कारबाट अझै राम्रो काम गर्नुपर्ने हौसला मिलेको सिलवाल बताउनुहुन्छ।
नेपाल सरकारको भौतिक मन्त्रालय अन्तर्गत सडक विभागले त्यसरी चाहिँ मेरो मूल्याङ्कन गरेर मलाई त्यो कार्यक्रममा त्यत्र तमाम नेपाल सरकारका कर्मचारीहरूको बिचमा समय अवधिभन्दा गुणस्तरसहितको काम निर्माण सम्पन्न गरेको कारणले मलाई त्यसरी बोलाएर त्यसरी चाहिँ सम्मान गरेको म चाहिँ धेरै नै ऋणी छु, ऋणी नै छु यो राज्यप्रतिको। झन् मलाई चाहिँ जिम्मेवारी बोध र मलाई एउटा चाहिँ अझ ऋणीको महसुस भएको छ।
सबैको साथ र सहयोगकै कारण समय अगावै पुल निर्माण सम्पन्न भएको कौलोनीको बुझाइ छ।
मुख्य गरी अब हामीले एउटा एग्रिमेन्ट गरिसकेपछि अब निर्माण व्यवसायी चाहिँ इमान्दार प्रयास गर्नुपऱ्यो, इमान्दार भएर लाग्नु पऱ्यो र धेरै कुराहरू त्यसरी सल्भ हुन्छन् र कुनै चाहिँ किसिमको कन्फ्युजन अथवा सोसियल इस्यु त्यसलाई पनि समयमै समाधान गर्नुपऱ्यो, चाहे त्यो टेक्निकल इस्यु होस् अथवा चाहे त्यो सामाजिक सोसियल इस्यु होस्, तिनीहरूलाई चाहिँ ड्यु राख्नु भएन, छिटो समाधान गर्नुपऱ्यो र त्यहाँका स्थानीय निकाय, स्थानीय तहहरूसित पनि सम्बन्ध बनाउनु पर्यो। एज अ होल त्यहाँको कम्युनिटीसित मिलेर पूर्वाधार निर्माण गर्नु पर्यो र त्यो सँगसँगै आफ्नो चाहिँ जुन चाहिँ अफिसहरू हुन्छन्, मोनिटरिङ अफिसहरू अथवा सडक विभाग सबैसित समन्वय गरेर आवश्यक पर्दा सबैसित समन्वय गरेर जति सक्दो छिटो काम अगाडि बढाउनु पर्यो, काम निकाल्न सकिन्छ। सङ्घीय सुपर्यवेक्षण तथा अनुगमन कार्यालयको प्रमुख चाहिँ हुनुहुन्छ नरेन्द्र सुवेदी सर, अनि त्यसै गरी विभागीय प्रमुख हुनुहुन्छ महानिर्देशकज्यू विजयजी सर, त्यसै गरी सचिवजी हुनुहुन्छ केशव शर्मा सर लगायत सबैले एउटा चाहिँ समन्वय र सहयोग नगरेको भए यो यति छिटो अवश्य पनि रिजल्ट आउने थिएन।
पुल सेक्टर पोखराले समयभन्दा अघि नै पुल निर्माण गरेर उदाहरणीय काम गरेको भन्दै सरकारलाई धन्यवाद दिएका छन्।
अनि सेवा प्रवाहमा त असाध्यै राम्रो भयो यो, हैन। यो साबिक बेनीमणिपुर भएर पनि यो गोग्दी भनेको चाहिँ एउटा दुर्गमबाट पनि महादुर्गम के अरे वार्ड परेको थियो साबिकको वार्ड नम्बर 4। अब यसले गर्दाखेरि बिनयी त्रिवेणी गाउँपालिकासँग यो टच पनि भयो।
यो खोलाले बगायो भनेको यहाँ धेरैजना बगाइसकेको छ। हामी यतै मारा जान्थ्यौँ यता गाईगोरु लिएर जाँदा खोलो बढेको हुँदैन थियो, आउँदाखेरि बढ्ने कहिले गोरु बगाउँथ्यो, कहिले बाछा बगाउँथ्यो, कहिले बाख्रा बगाउँथ्यो, मान्छे त कति बगाए कति बगाए। कठिनाइ त बेसरी भयो। यो बच्चाहरूलाई जस्तै पारीको पारी वारीको वारी हुन्थ्यो, बिचरा पढाइ अवरोध हुन्थ्यो यो खोलाले गर्दाखेरि। यसले धेरै सुविधाहरू दिएको छ।
यो पुलले गर्दाखेरि सबैभन्दा पहिला हाम्रो यो जुन यो पुल खोलादेखि बाहिरपट्टि एउटा जुन हाम्रो यो छुट्टै एउटा वार्ड थियो, त्यो बाटोले गर्दाखेरि हाम्रो यो अर्को चाहिँ पाल्पा त्यो छ नि माथि, यता पनि जोडिने, यो यतातिर धुर्कोट जाने बाटो पनि छ यहाँ, त्यो त्यहाँको भेग पनि है यो साह्रै यो के हामी राजौरा पुग्नलाई साह्रै दुःख थियो।
पुल सेक्टर पोखरा र निर्माण व्यवसायको समन्वयमा काम गर्ने इच्छा शक्ति भए समय अगावै सकिन्छ भन्ने यस पुल निर्माणले सन्देश दिएको छ।